आज काठमाडौँ एयरपोर्टमा नसोचेको घटना घटेको छ। धरानका मेयर हर्क साम्पाङ आज काठमाडौँ एयरपोर्टमा आउँदाखेरि नसोचेको घटना घटेको छ। यति साह्रो भिड जम्मा भयो कि काठमाडौँको एयरपोर्टमा, यति साह्रो भिड जम्मा भयो कि काठमाडौँ एयरपोर्टमा प्रहरीलाई नै त्यो भिड नियन्त्रण गर्न र त्यो भिड कन्ट्रोल गर्न हम्मे हम्मे परेको थियो। र यति साह्रो भिड भयो कि हर्क साम्पाङलाई एयरपोर्टबाट निकाल्नुको निम्ति नै प्रहरीलाई धेरै गाह्रो भएको थियो। र त्यो भिड यति साह्रो जम्मा भयो कि त्यो भिडलाई कन्ट्रोल र त्यो भिडलाई त्यहाँनिर नियन्त्रण नगर्दाखेरि त्यो भिडले गर्दा नि हर्क साम्पाङको ज्यान जाने जोखिम पनि बढेको थियो र अनुमान लगाइएको छ। र धरानका मेयर हर्क साम्पाङ आउँदाखेरि यति साह्रो के क्रेज हुन्छ कि भनेर, यति साह्रो सर्वसाधारणको क्रेज धरानका मेयरप्रति छ भनेर त्यहाँ कसैले सोचेको थिएन। र आज एयरपोर्टमा यति साह्रो भिड देखिएको छ कि यति साह्रो धराने मेयरको पक्षमा यति साह्रो भिड जम्मा भयो कि त्यो भिड देखेर त्यहाँका प्रहरीहरू नै चकित भएर त्यहाँको प्रहरी नै अचम्मित माने। र त्यो भिड देखेर प्रहरीले यति साह्रो त्यहाँनिर यति धेरै ठुलो मात्रामा प्रहरी परिचालन गरेको थियो कि हर्क साम्पाङलाई प्रोटेक्ट दिन र हर्क साम्पाङलाई त्यहाँनिर सुरक्षित एयरपोर्टबाट निकाल्नुको निम्ति ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। र प्रहरीलाई त्यो भिड कन्ट्रोल गर्न र त्यो भिडलाई व्यवस्थापित बनाउनुको निम्ति, व्यवस्थित बनाउनुको निम्ति त्यहाँ प्रहरीलाई धेरै गाह्रो भएको थियो। र हर्क साम्पाङलाई त्यहाँबाट निकाल्न र एयरपोर्टबाट बाहिर निकाल्नुको निम्ति पनि प्रहरीलाई धेरै गाह्रो भएको थियो। र यो हर्क साम्पाङको क्रेज हेर्दाखेरि 2084मा कतै नेपालका प्रधानमन्त्री हर्क साम्पाङ त होइन, भविष्यका प्रधानमन्त्री नेपालका प्रधानमन्त्री हर्क साम्पाङ त होइन भनेर अनुमान लगाइएको छ। र यो क्रेज हेर्दाखेरि काठमाडौँका मेयर बालेन शाह भन्दा पनि धेरै हर्क साम्पाङको क्रेज बढेको जस्तो देखिन्छ। र धरानका मेयर हर्क साम्पाङ आज काठमाडौँ एयरपोर्टमा आउँदाखेरि उनको भिड देखेर, उनको सर्वसाधारणको समर्थन देखेर हर्क साम्पाङ दङ्ग परेका थिए र हर्क साम्पाङलाई प्रहरीले त्यहाँ प्रोटेक्ट दिएको थियो र प्रोटेक्ट गरेर प्रहरीले बाहिर निकालेको थियो। र हर्क साम्पाङ काठमाडौँमा सर्वसाधारण भेट्न र काठमाडौँमा भेटघाट गर्नुको निम्ति आएका छन्। र काठमाडौँमा आउँदाखेरि हर्क साम्पाङको क्रेज र हर्क साम्पाङको भिड र हर्क साम्पाङप्रति जनताको विश्वास देखेर सम्पूर्ण पत्रकारहरूको अनुमान र विशेषज्ञहरूको अनुमान के छ भने 2084मा कतै नेपालका भावी प्रधानमन्त्री हर्क साम्पाङ हुने त होइन भनेर त्यहाँनिर अनुमान लगाइएको छ। र यस्तो कसैले सोचेको थिएन आजसम्म, न रविको यस्तो समर्थक थिए, न बालेनको यस्तो समर्थक थिए, न कुनै नेता, कुनै मेयर, न कुनै वडा अध्यक्षको यस्तो समर्थक थिए। तर आज हर्क साम्पाङको समर्थक यति साह्रो भिड भयो कि एयरपोर्टमा आवत जावत गर्न कठिनाइ भएको थियो र एयरपोर्टको कामकाज पनि आज धेरै नै कठिनाइ भएको थियो। हर्क साम्पाङको समर्थन र भिडले गर्दाखेरि एयरपोर्ट आज अस्तव्यस्त भएको थियो र एयरपोर्टमा यति साह्रो भिड देखेर भविष्यको प्रधानमन्त्री हर्क साम्पाङले हुन सक्ने सम्भावना देखिएको छ। र हर्क साम्पाङले अबको केही महिनामा पार्टी खोल्ने पनि उनले बताएका छन्। र हर्क साम्पाङले भनेका छन्, म प्रधानमन्त्री मलाई बनाउनु भयो भने 2084मा म जनताको हरेक दुःख समस्याहरू समाधान गर्नेछु र गरिबी निवारण गर्नेछु, भ्रष्टाचार र देशमा भइरहेका विभिन्न नराम्रो गतिविधि क्रियाकलापहरू म नियन्त्रण गरेर नेपाललाई धनी र विकास र समृद्धितर्फ अघि बढाउँछु भनेर हर्क साम्पाङले उद्घोष गरेका छन्। र हर्क साम्पाङले भनेका छन्, तपाईँहरूको साथ र तपाईँहरूको माया भयो भने म 2084मा पनि जित्नेछु र प्रधानमन्त्रीको निम्ति पनि म लड्नेछु भनेर उनले हर्क साम्पाङले भनेका छन्। त्यस कारणले गर्दाखेरि पनि बालेन र अरू मेयरहरूभन्दा पनि हर्क साम्पाङको क्रेज बढेको देखिन्छ। र धरानमा हर्क साम्पाङले कसैलाई पनि दुःख नदिएको, सम्पूर्ण जनतालाई बराबरी अधिकार दिएर सम्पूर्णलाई धरानमा सुख सुविधा र सम्पूर्णलाई धरानी समस्याहरूलाई समाधान गरेको हर्क साम्पाङले भनेका छन्। र हर्क साम्पाङको जुन धरानको क्रियाकलाप छ, धरानमा उनले जुन क्रियाकलापहरू गरिरहेका छन्, धराने जनता खुसी छ र धराने जनतालाई दुःख कुनै पनि हालतमा दिएका छैनन् हर्क साम्पाङले र धरानलाई सुखी समृद्धि र सम्पूर्ण जनतालाई खुस बनाएका छन्। त्यस कारणले गर्दाखेरि नेपालभरि हर्क साम्पाङको क्रेज बढ्नुको कारण यही नै होला। धराने जनता र नेपालका जनताले पनि हर्क साम्पाङलाई विश्वास गर्न थालेका छन् र अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हर्क साम्पाङलाई देख्न चाहेको जस्तो देखिन्छ नेपाली जनताहरूले।